यो नभनी नहुने कुरा होइन र भनिन लागेका कुराहरूको भ्यौ तिमीले नपाएको पनि होइन। हो त केवल हामी र हाम्रा बाध्यताहरूको बकवास। त्यसैले नसुनाइ नहुने कुरा होइन र सुन्नेहरूले यस्ता कुराको सुइँको नपाएको त झनै होइन। यो कुरा हो ताराको र तारा टाढा हुँदै गर्दा पनि गाढा भएको मायाको। यो कुरा हो फुलको र फुल फक्रिएपछि त्यसमा लोभिएका आँखाको। यी ताराहरू, फुलहरू अनि तिमी नदेखिएका भए मेरा आँखाहरू सधैँ नभएर, वा भनौँ म बिना दृष्टि जन्मिएको भए सुन्दरता म कसरी थाहा पाउँथेँ? त्यस्तै मैले तिम्रा बोलीहरू, यी मिठा सङ्गीतका तानहरू, अभ्यासले निपुण कोकिल कण्ठबाट निस्केका गानहरू, खोलानालाका सुसेली, बगैँचा, खेतबारी जङ्गलमा चल्ने बयलीहरू कसरी बुझ्थेँ यदि हुँदैन थियो मेरा कानहरू र सुन्ने क्षमता? मैले नजानेको भए यी भाषा, यो बोली, यो शब्द अनि व्याकरण कसरी व्यक्त गर्थेँ होला तिमीलाई? के मेरा बुझाइ, लगाव र मेरा चाहना तिमीप्रतिको यस्तै हुन्थ्यो? मात्र स्पर्श गरी जसरी अन्धाले सुमसुम्याउँछ नोटहरू र थाहा पाउँछ त्यसको मूल्य, थाहा पाउँथे होला मात्र तिमीलाई छामेर तिम्रो सुन्दरता। र हातहरू नभइदिएको भए कसरी बुझ्थे होला वा महसुस गर्थे होला तिम्रो उपस्थिति? मानौ मेरा सम्पूर्ण इन्द्रियहरूले फुर्सद पाएर एकछिन विश्राम गरे र म देख्न, सुन्न, स्पर्श गर्न सक्दिनँ रे, अनि तिमी आयो मेरो सामु, थाहा पाउँथे होला तिम्रो आगमन। जसरी अहिले गर्छु माया, जसरी अहिले गर्छु सुन्दरताको बयान बिम्बमा, प्रतीकमा र सङ्केतहरूमा, त्यो समय कसरी गर्थे होला त सौन्दर्यको व्याख्या? नदेख्दा, नसुन्दा र महसुस नगर्दासम्म म तिम्रो अस्तित्व नै स्वीकार्न सक्दिनथेँ भने माया र प्रेम भक्तिका के कुरा? त्यसैले मेरो प्रेम दैहिक छ र शर्त नै शर्तले भरिएको। तर म हेर्न चाहन्छु तिमीलाई आँखा बन्द हुँदा पनि, सुन्न चाहन्छु तिम्रा कुराहरू मेरो सुन्ने क्षमता क्षीण हुँदा पनि, र महसुस गर्न चाहन्छु तिमीलाई शरीरका अङ्गहरू अचेत र जड भए पनि। इन्द्रिय जडित शरीर र त्यसले सिर्जना गरेको मनभन्दा पर पनि केही छ, र यदि छ भने त्यस्तो काल र स्थान म तिमीलाई त्यहीँ भेट्न चाहन्छु, त्यस्तै कहीँ जहाँ म हराउँ तिमीमा र हामी बिलाउँ एक शून्यमा, बस चुपचाप महाशून्यमा।